नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को पाठ 15 अन्तर्गत रहेर वातावरणको रक्षा भन्ने पाठको सस्वरवाचन गर्नेछौँ र शब्दार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने आजको पाठतर्फ लागौँ है। आज हामी वातावरणको रक्षा भन्ने प्रबन्धको बारेमा सस्वरवाचन गर्नेछौँ र शब्दार्थ सम्बन्धमा छलफल गर्नेछौँ। अब सबैजनाले ध्यानपूर्वक यहाँ दिइएको पाठलाई राम्रोसँग हेर्नुहोस् र शब्दको उच्चारण र वाचनको पनि ख्याल गर्नुहोस् र वाचन गर्दा आउने आरोह अवरोहलाई पनि ख्याल गरेर यस पाठलाई राम्रोसँग हेर्नुहोस् है। मानिसहरू भन्ने गर्छन्, हिजो आज समयमा वर्षा हुँदैन। वर्षा हुँदा पनि अतिवृष्टि, अल्पवृष्टि र अनावृष्टि हुने गर्छ। मौसम परिवर्तनको क्रम नै बदलिएको छ। कुन मौसम कतिखेर सुरु हुन्छ थाहा हुँदैन। कतै बढी पानी परेर बाढी पहिरोले धन जनको क्षति गर्छ भने कतै पानी नपरेर सुक्खा लाग्छ। कतै कतै पाकेको बाली पनि पानीले गर्दा खेतबारीमै नाश हुन्छ। वायुमण्डलमा प्रदूषण बढेको छ। प्रकृतिमा सन्तुलन छैन। यसबाट मानिसले ठूलो दुःख खप्नु परेको छ। वैज्ञानिकहरू पनि यस विषयलाई लिएर ठूलो चिन्तामा परेका छन्। यी समस्या मानिस आफैले सिर्जना गरेका छन्। प्रकृतिमा असन्तुलन हुनाले मौसम सम्बन्धी समस्या सिर्जना भएको छ। यसबाहेक मानिसमा श्वास प्रश्वास सम्बन्धी रोग बढेका छन्। हृदय रोग, क्यान्सर र मानसिक तनाव सम्बन्धी समस्याहरू पनि बढेर गएको कुरा वैज्ञानिकहरूले पत्ता लगाएका छन्। पहिले प्रकृति सन्तुलित थियो। वन जङ्गलमा जीवजन्तुहरू प्रशस्त थिए। जनसङ्ख्या कम थियो। कलकारखाना पनि सीमित थिए। आजभोलि जनसङ्ख्या वृद्धिले गर्दा वन जङ्गलको विनाश भएको छ। पशुपक्षी र जीवजन्तुहरू मासिँदै गएका छन्। कलकारखाना बढ्नाले वातावरण प्रदूषित भएको छ। जनसङ्ख्या वृद्धि र वातावरण प्रदूषण बढ्दै जाने हो भने केही समयमै यो सुन्दर धरती विरूप बन्न सक्छ। वैज्ञानिक उन्नति र विकास निर्माणका जुनसुकै कामले पनि जङ्गल र वातावरणमा असर पर्दछ। जमिनको क्षेत्रफल बढाउन सकिँदैन। वृक्षारोपण गरेर वातावरणको रक्षा गर्न सकिन्छ, तर त्यस कुरामा पनि हामी पछि परेका छौँ। अव्यवस्थित बसोबासले जहाँसुकै फोहोर मैला बढेको छ। हावा र पानी प्रदूषित भएको छ। खोला नाला र ताल पोखरीहरू पनि दिनदिनै फोहोर हुँदै गएका छन्। वन फडानी बढेको छ। यिनै कारणहरूले वातावरण झन झन बिग्रँदै गएको छ। विषालु रासायनिक पदार्थले हावा, पानी र माटो एकसाथ दूषित भएको छ। हाम्रा पूर्वजहरू वायुमण्डलको शुद्धताको खुब ख्याल गर्दथे। बोट बिरुवा काट्नुभन्दा लगाउन र जोगाउन जोड दिन्थे। प्रकृतिको सुन्दरतामा मक्ख पर्थे। पशुपक्षी र जनावरको हिंसा गर्नुहुन्न भन्ने उनीहरूको सोचाइ थियो। आजभोलि त्यस्ता कुराको वास्ता गरिँदैन। त्यसैले पनि प्रदूषणको मात्रा बढेको हो। प्रदूषण बढ्दै गयो भने सबै प्राणीको साझा वासस्थल पृथ्वी बसोबासका लागि अयोग्य बन्नेछ। विज्ञानको विकासले विभिन्न सामग्री बनेका छन्। रेल, मोटर र ट्याक्सी बेपत्तासँग गुडेका छन्। जेट विमानहरूको आविष्कार भएको छ। रेडियो, टिभी, टेलिफोन, फ्रिज, लुगा धुने मिसिन आदि साधनहरूले मानिसलाई सुविधा पुगेको छ। समयको बचत पनि भएको छ। एक किसिमले संसार नै खुम्चिए जस्तो लाग्छ, तर तिनका धुवाँ र कानै छेड्ने चर्को आवाजले वातावरण र प्राणीको रहनसहनमा असर परेको छ। औद्योगिक उत्पादन बढ्नाले वायुमण्डलमा क्लोरोफ्लोरोकार्बन बढेको कुरा वैज्ञानिकहरूले स्वीकार गरेका छन्। त्यस ग्यासको प्रभावले ओजोनको मात्रा घट्दै गएको छ। ओजोन सूर्यका विषालु किरणले रोक्ने वायुमण्डलको तह हो। ओजोनको मात्रा घटेर त्यस सतहमा प्वाल पर्यो भने सूर्यको परावैजनी किरण सोझै पृथ्वीमा पर्नेछ। त्यसको भयावह असरबाट कसैले पनि हामीलाई बचाउन सक्ने छैन। वातावरणको विनाशले धरतीको जमिन र पानीमा मात्र होइन, अन्तरिक्षको वायुमण्डलमा समेत निकै असर पुर्याएको छ। संसारमा भूमि, वायु, जल र ध्वनि सम्बन्धी प्रदूषण बढेको छ। पृथ्वीका सबै जीवनधारीलाई सास फेर्न हावा र बाँच्न पानी आवश्यक हुन्छ। भूमि सबैको बाँच्ने आधार हो। हावा, पानी र माटो प्रदूषण हुँदा हामीलाई प्रतिकूल असर पर्छ। त्यसकारण वातावरण स्वच्छ राख्ने प्रयास गर्नुपर्छ। चर्को आवाज निकाल्ने साधनको प्रयोग कम गर्नुपर्छ। वातावरण प्रदूषित हुनाले सबैलाई हानि हुन्छ, कसैको हित हुँदैन। हामी सबै वातावरणको रक्षा गर्न चनाखो हुनुपर्छ। त्यसका लागि बोट बिरुवा लगाएर पृथ्वीलाई हराभरा पार्नुपर्छ। रासायनिक मल र कीटनाशक औषधिको प्रयोग कम गर्दै जानुपर्छ। कल कारखाना र यातायातका साधनबाट निस्कने धुवाँ तथा अन्य फोहोरहरूलाई व्यवस्थित गर्नुपर्छ। यसका लागि विषालु रासायनिक पदार्थ पानीमा मिसिन दिनु हुँदैन। जहाँ तहीँ फोहोर गर्ने बानी त्याग्नुपर्छ। आफूले फोहोर गर्नु हुँदैन। अरूबाट भएको फोहोर सफा गर्ने काममा सहयोग पुर्याउनु पर्छ। यसबाट सबैलाई फाइदा हुन्छ। हामीले जुनसुकै दिसा पिसाब गर्ने र थुक्ने जस्ता खराब आदत पनि त्याग्नुपर्छ। हाम्रो संस्कृतिले पनि हामीलाई वातावरणको रक्षा गर्न सिकाएको छ। बाटाघाटामा बर पिपल रोप्नाले पुण्य हुन्छ। पानीको मुहान र नदी नाला तथा देवस्थल वरिपरि फोहोर गर्नु हुँदैन। पशुपक्षी र जनावरको हिंसा गर्नु हुँदैन। विष वृक्ष नै भए पनि रुख बिरुवा काट्नुहुन्न। हामीले यस्ता असल संस्कार, व्यवहार र आनीबानीको विकास गर्नुपर्छ। आफ्ना गाउँठाउँ वरपर पर्ती जग्गाहरूमा आफ्नो जन्मदिन वा अरू कुनै विशेष अवसर पारेर बिरुवा लगाउन र तिनलाई हुर्काउन सबैले अठोट गर्नुपर्छ। मानिस सबैभन्दा बुद्धिमान प्राणी हो। मानिसमा असल खराब छुट्याउने शक्ति हुन्छ। विज्ञानको विकास पनि मानिसले नै गरेको हो। वैज्ञानिक उन्नतिले मानिसका सुख सुविधा बढाएको छ। त्यसले वातावरण सम्बन्धी समस्या पनि चर्काएर लगेको छ। समस्या भयो भनेर खोलिएका कल कारखाना र उद्योग धन्दाहरू बन्द गर्ने तथा यातायातका साधनहरू नचलाउने कुरा आउँदैन। न त गाउँघर तथा समाज छाडेर प्राचीन युगमा झैँ हामी जङ्गलतिर नै पस्न सक्छौँ। यसका लागि हामीले विज्ञानको उन्नति र वातावरणको रक्षा गर्ने कुरामा तालमेल मिलाएर अघि बढ्न सक्नुपर्छ। यसैमा उन्नति र कल्याण देखिन्छ। हामीले वातावरणको रक्षा भन्ने प्रबन्धको वाचन गर्यौं। अब हामी पाठका शब्दार्थ र तिनका अर्थको सम्बन्धमा चर्चा गरौँ है। यहाँ हेर्नुहोस्, पाठसँग सम्बन्धित शब्द र तिनका अर्थहरू हेर्नुहोस्। तपाईहरूले राम्रोसँग यसलाई पढ्नुहोस्। सबैभन्दा पहिले मैले पढेको पनि सुन्नुहोस् है यहाँ हेरेर। पूर्वज, पूर्वज भनेको अगाडिका पुस्ता अथवा पुर्खा, हामीभन्दा अगाडिका बाजे बराजु। त्यसै गरी क्लोरोफ्लोरो कार्बनको अर्थ रहेको छ वातावरण विनाश गर्ने ग्यास। त्यसै गरी ओजोनको अर्थ रहेको छ वायुमण्डलमा हुने हावाको सतह। त्यसै गरी परावैजनिक किरणको अर्थ छ सूर्यको विशेष प्रकारको खराब किरण। जीवनधारी जीवन धारण गर्ने प्राणी। देवस्थल धार्मिक स्थल। विषवृक्ष विषालु रुख। त्यसै गरी अतिवृष्टिको अर्थ रहेको छ पानी बढी पर्ने। त्यसै गरी अल्पवृष्टिको अर्थ रहेको छ पानी कम पर्ने। अनावृष्टिको अर्थ रहेको छ खडेरी पर्ने वा पानी नपर्ने। र प्रदूषणको अर्थ रहेको छ वातावरणमा आउने खराबी। तपाईहरूले पनि राम्रोसँग यी शब्दका अर्थहरू पढ्नुहोस् है। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले वातावरणको रक्षा भन्ने पाठको सस्वरवाचन गर्यौं र शब्दार्थ सम्बन्धमा चर्चा गर्यौं। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु, त्यो पुरा गर्नुहोस् है। गृह कार्य 1 मा हेर्नुहोस्, वातावरणको रक्षा भन्ने पाठलाई गति यतिको ख्याल गरी पढ्नुहोस् र मुख्य मुख्य बुँदा टिपोट गर्नुहोस्। त्यसै गरी 2 मा छ वातावरणको रक्षा भन्ने पाठको शब्दार्थ पढ्नुहोस्। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ।
हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।